हेलो सबैलाई नमस्कार, जय हिन्द, जय गोरख। र भोलिबाट यहाँ बुटोल फुलबारीमा एलसी लाइफ सर्टिफिकेट जम्मा गरिरहेको छ। सायद तपाईँलाई थाहा होला। बाँकी अरू अरू जग्गामा त तपाईँहरूले यो लाइफ सर्टिफिकेट जम्मा गरिसक्नुभयो होला, तर बुटोलमा चाहिँ सबभन्दा लास्टमा, I think सबभन्दा लास्ट यही बुटोलै होला यहाँ जो लाइफ सर्टिफिकेट जम्मा गरिरहेको छ। त्यही भएर अब मेन्टली, फिजिकल्ली लाइफ सर्टिफिकेट जम्मा गर्नुको लागि तयार हुनुहोला। जो घरमा हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, त्यो विदेशमा जो हुनुहुन्छ त्यहाँ चाहिँ त्यो ठाउँको काउन्सिलरमा गएर पनि तपाईँले आफ्नो लाइफ सर्टिफिकेट जम्मा गर्न सक्नुहुन्छ है। त्यसपछि मैले हल्का तपाईँलाई जो बाँकी सबैलाई त थाहै छ, एउटा सानो लाइफ सर्टिफिकेट एउटा सानो फर्म हुन्छ, बाँकी सबैलाई त थाहै छ। जो बुढाबुढी हुनुहुन्छ, जो अलिकति मेरो बाबा जस्तो हुनुहुन्छ, उहाँलाई सायद अलिकति गाइड गर्नु जरुरी छ है। त्यही भएर मैले लगभग यो लाइफ सर्टिफिकेट यस्तो खालको लाइफ सर्टिफिकेट हुन्छ हैन, यो खालको लाइफ सर्टिफिकेट मैले चाहिँ यहाँ भरिसकेको छु। मैले अहिले देखाउँछु तपाईँलाई कसरी भर्ने भने। इजी छ, सानो फर्म छ, यसलाई भर्ने हो। अनि त्यसपछि एउटा लाइफ सर्टिफिकेट हुन्छ, पाउँछ, त्यहीँ पाउँछ तपाईँलाई यो फर्म। त्यसपछि फेरि एउटा चाहिँ यस्तो खालको मैले चाहिँ पेन्सन पट्टा बनाएको छु हैन, यस्तो खालको। यो तपाईँको जसको पुरानो पुरानो हुनुहुन्छ उहाँको त यो पेन्सन पट्टा छ, बाँकी जो नयाँ पेन्सनर हुनुहुन्छ यस्तै यस्तै खालको, यस्तै यस्तै खालको, यस्तै नभए पनि यस्तै खालको आफ्नो तरिकाले सानो एउटा बुकलेट बनाएर लिएर जानु होला, ताकि त्यसमा तपाईँको पिपिओ र तपाईँले पिपिओ लगाएर बाहिर कभर पेज लेखेर या 8-10 पन्ना चाहिँ लगाएर यसरी चाहिँ एउटा बुकलेट बनाउनु होला। र म सिकाउँछु हाम्रो जो पुरानो बुढोहरू हुनुहुन्छ उहाँलाई चाहिँ कसरी, हुन त सबैलाई थाहै छ, फेरि पनि मैले एउटा सानो डेमोन्स्ट्रेसन दिँदैछु, हेर्नुहोस् है। यो छ लाइफ सर्टिफिकेट है, यो जो हजुरले देख्न सक्नुहुन्छ यो लाइफ सर्टिफिकेट हो। र सबभन्दा माथि जो टिएस नम्बर छ यहाँ टिएस नम्बर लेख्नुहोला आफूले। त्यसपछि मुनि पिसिआर नम्बर र फाइल नम्बर छ, यहाँ यो अफिस युजको लागि हो, फर यो अफिस युज ओन्ली भनेको छ, यसमा केही पनि नलेख्नुहोला है, यसमा केही नलेख्नुहोला। त्यसपछि certified that I have seen the pensioner X number भनेर भनेको छ यहाँ। यसपछि यसमा आफ्नो जो नम्बर छ, जेसी नम्बर छ या तपाईँको आर्मी नम्बर छ, यहाँ यो लेख्नुहोला। मेरो हकमा मैले यो लेखिसकेको छु है, मैले आफ्नो नम्बर लेखेको छु। र त्यसपछि यहाँ ऱ्याङ्क लेखेको छ, हजुरको ऱ्याङ्क के हो, मैले आफ्नो ऱ्याङ्क लेखेको छु है, हजुरको के ऱ्याङ्क हो त्यो लेख्नुहोला। यहाँ नेममा हजुरको आफ्नो नेम लेख्नुहोला, मैले पनि मेरो नाम लेखेको छु। युनिट हजुरको के हो त्यो युनिट लेख्नुहोला। त्यसपछि यतातिर होल्डर अफ पिपिओ नम्बर भनेको छ, यो पिपिओ नम्बर हजुरको के हो त्यो लेख्नुहोला। मैले यहाँ मेरो हकमा मेरो आफ्नो पिपिओ नम्बर लेखेको छु है। त्यसपछि मैले यहाँ पिपिओ नम्बर लेखेको छु। त्यसपछि मुनिपट्टि तपाईँको टोल र भिलेज, टोल हजुरको कुन हो, भिलेज या गाउँ कुन हो त्यो लेख्नुहोला। मैले आफ्नो टोल, मेरो हकमा आफ्नो टोल लेखेको छु, हजुरले पनि यहाँ आफ्नो टोल लेख्नुहोला। रुरल म्युनिसिपालिटी या म्युनिसिपालिटी के हो, हजुरको गाउँपालिका हो या नगरपालिका हो त्यो हजुरले लेख्नुहोला है। आफ्नो मैले यहाँ लेखेको छु मेरो बुटोल भनेर हजुरले आफ्नो लेख्नुहोला। वार्ड नम्बर कति हो हजुरले त्यो पनि लेख्नुहोला आफ्नो, मेरो हकमा मैले लेखेको छु। डिस्ट्रिक्ट के हो हैन, मैले आफ्नो रूपन्देही भनेर लेखेको छु, हजुरको कुन डिस्ट्रिक्ट पर्छ त्यो लेख्नुहोला। प्रोभिन्स हैन, प्रोभिन्स के हो, लुम्बिनी प्रदेश भनेर लेखेको छु मैले, हजुरले पनि आफ्नो प्रोभिन्स लेख्नुहोला है। त्यसपछि मोबाइल नम्बर या टेलिफोन नम्बर भनेको छ, मैले यहाँ मोबाइल नम्बर लेखेको छु आफ्नो। र अल्टरनेटिभ मोबाइल नम्बर पनि मागेको छ यहाँ, यो पनि म्यान्डेटरी छ, यो दिनै पर्छ। दुईवटा मोबाइल नम्बर म्यान्डेटरी भनेको छ तपाईँलाई, अल्टरनेटिभ मोबाइल नम्बर पनि यहाँ छ। त्यसपछि मुनिपट्टि देख्न सक्नुहुन्छ।
इमेल एड्रेस हैन, यो पनि म्यान्डेटरी हो, यो लेख्नै पर्छ है। यो इमेल एड्रेस पनि यहाँ मेरो हकमा मैले आफ्नो जो इमेल एड्रेस छ मैले यो क्यापिटल लेटरमा लेखेको छु, तर खास स्मल लेटरमा हुन्छ इमेल एड्रेस, तर मैले यो सबैले बुझ्नुको लागि भनेर चाहिँ क्यापिटल लेटरमा लेखेको छु मैले है। यो उहाँहरूले बुझिहाल्नुहुन्छ। यो छ यसरी तपाईले यो देख्न सक्नुहुन्छ, यसरी मैले यो क्यापिटल लेटरमा यसरी लेखेको छु हैन। र तपाईले पनि यसरी नै सफा तरिकाले इमेल एड्रेसलाई, ताकि तपाईको मेलमा उहाँको जति पनि काठमाडौँ एम्बेसीले जति पनि जो पठाउँछ तपाईँ हजुरको मेलमा पठाउन सकोस्। ECHS यस या नो लेखेको छ, जो पुरानो बुढोहरू हुनुहुन्छ उहाँको छैन भने नो गरिदिनु होला, जसको छ यस गरिदिनु होला, यसमा टिक लगाइदिनु होला हैन। त्यसपछि सिग्नेचर भनेको छ, यो सिग्नेचर अफ पेन्सनर है, यहाँ सिग्नेचर गरिदिनु होला या थम इम्प्रेसन, तपाईले सिग्नेचर गर्न जान्नुहुन्न भने थम इम्प्रेसन पनि लगाउन सक्नुहुन्छ। यति गरिसकेपछि हजुरको लाइफ सर्टिफिकेट के छ पुरा हुन्छ है। बाँकी हजुर केही काम छैन। यहाँ जो पनि प्लेस डेट लेखेछ यो सबै जो उहाँहरूले गरिहाल्नुहुन्छ है। यो छ कसरी लाइफ सर्टिफिकेट भर्ने हो, सबैलाई बाँकीलाई त थाहै छ, जो बुढो बाबाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ उहाँको लागि हो यो। र यसरी चाहिँ यो भर्न सक्नुहुन्छ है। यो यसरी चाहिँ भरिदिनु होला यो लाइफ सर्टिफिकेटलाई। यो मैले एउटा पेन्सन पट्टा बनाएको छु है। जसको पुरानो जो पेन्सनर हुनुहुन्छ उहाँको त पेन्सन पट्टा अलरेडी छ, जो नयाँ नयाँ पेन्सन आउनुभएको छ उहाँहरूको पेन्सन पट्टा हुन्न, आजभोलि दिन्न नदिने रहेछ। त्यही भएर मैले यस्तो खालको जो पेन्सन पट्टा बनाएको छु, हजुरहरूले पनि यस्तै खालको, मतलब यस्तै यस्तै खालको पेन्सन पट्टा बनाएर आफ्नो जो पिपिओलाई भित्र हालेर मजाले कभर पेज, मतलब यस्तै नबनाए पनि यस्तै यस्तै खालको एउटा पेन्सन पट्टा बनाउनु होला। यसरी चाहिँ 15-20 वटा पेपर हालेर ब्यान्डिङ गरेर मजाको आफ्नो चाहिँ तपाईँको पेन्सन क्याम्प कहाँ हो, आफ्नो नाम, नम्बर, युनिट, TS number सबै लेखेर यसरी बनाउनु होला है।
यो सबैले हेर्नुभयो होला यो कसरी भर्ने हो भन्ने। यो कस्तो सानो फर्म छ एउटा, त्यो फर्मलाई मैले भरेर हजुरलाई देखाइसकेको छु। र यस्तै खालको फर्म त्यहाँ पाउँछ। अलरेडी अगर हजुरसित फर्म छ भने यहीँबाट भरेर लाँदा पनि हुन्छ, नभएर उहीँ सायद उहीँ जो पेन्सन क्याम्पमा फुलबारीको गेटमा सायद हजुरलाई पाइजाला। र हजुरले यस्तै खालको जो मैले देखाएँ यस्तै खालको जो पेन्सन पट्टा बनाएर जो नयाँ हुनुहुन्छ, पुरानो बुढोहरूको जो पुरानो आमाहरूको त छँदैछ, र नयाँ नयाँ जो अहिले आउनुभएको छ उहाँहरूले पेन्सन पट्टा पाउनुहुन्न। र यस्तै यस्तै खालको पेन्सन पट्टा बनाएर लगेर जानु होला ताकि तपाईँलाई सजिलो होस् है। र thank you, सबैले हेर्नुभयो होला यो। र ओके, फेरि हामी भोलि फुलबारीमा भेटौँ। बाई बाई, जय हिन्द, जय नेपाल।